मलाई धेरै भन्नु पनि केही छैन। हाम्रो एउटा बानी छ, हामी सधैँ आशै गरेर बस्छौँ। हामीले जहिले पनि अरूमाथि ज्यादा विश्वास गर्छौँ, अरूमाथि आशा गर्छौँ, अनि हामी एकोहोरो भएर आफ्नो आशाहरू अरूमाथि विश्वास गरेर हामीले केही हुन्छ कि भन्ने विश्वासमा हामी पर्खिरहन्छौँ। अनि हामी आफै भित्र त्यहाँ तस पछाडि जब सबै कुरा भनेको जस्तो हुँदैन, नभइसकेपछि आफैमा हामी असन्तुष्टि हुने गर्छौँ। हामी कोही बेला यस्तो पनि छौँ, हामी आफैले गरेको भुलहरू, हामी आफैले सच्याउनु पर्ने थोकहरू, कमजोरीहरूलाई लुकाउनको निम्ति धेरैचोटि हामीले अरूलाई दोष पनि दिने गरेका छौँ। कोही बेला यस्तो लाग्छ मलाई, जब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चेयरम्यान, सभाको चेयरम्यान भएर जब मैले आफ्नो सेवा दिन पर्यो, कोही बेला यस्तो अनुभव हुन्छ, हो जीटीए समस्यै समस्याको घेरोभित्र, समस्यै समस्याको चपेटभित्र चिफ एक्जिक्युटिभ श्रद्धेय अनित थापाज्यूलाई हेर्छु, उहाँ पनि चपेटमा, इलेक्टेड सभासदहरूलाई हेर्छु, उहाँहरू पनि चपेटमा, सम्पूर्ण जीटीएको विभिन्न विभागहरूलाई म भित्रबाट अध्ययन गर्दाखेरि सम्पूर्ण विभागहरू पनि आफै चपेटमा, कर्मचारी वृन्दको व्यथा र कथाहरू, आफ्नै व्यथा छ, आफ्नै दुःख छ, आफ्नै कष्ट छ, तपाईँहरू पनि त्यसरी चपेटमा हुनुहुन्छ। गाउँ बस्ती बजार सहर कमान सिन्कोनाबारीको कुराहरू हेर्नु हो भने त्यहाँ पनि पहाडै जस्तो समस्यै समस्या छ। त्यस्ता समस्याहरूको माझमा, त्यस्तो समस्याहरूको चपेटमा आएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले श्रीमान अनित थापाज्यूको नेतृत्वमा हामीले जति पनि कोसिस गरिरहेका छौँ, त्यो ड्युटी मात्र सम्झेर होइन, फर्मालिटिजको लागि मात्र पनि होइन, तर मनभित्रैबाट यो हाम्रो क्षेत्र हो, यो हाम्रो संसार हो, यो हाम्रो पहाड हो, यो हाम्रो चियाबारी हो, यो हाम्रो कुलेनबारी हो, यो हाम्रो सहर र बजार हो, हाम्रो बस्ती हो भनेर हामीले पनि त्यति नै कोसिस गरिरहेका छौँ। म तपाईँहरूको अगाडि यी कुराहरू पनि मलाई आज भन्न मन पर्यो, किनभने आजको दिन हामी खुसीसँगले आनन्दसँगले यो सम्मान कार्यक्रम अनि विदाई कार्यक्रम गरिरहेका छौँ भने सम्मान र विदाई कार्यक्रममा जीटीएको विभिन्न विभागहरूबाट विदा भएर जानुहुने अनि उहाँहरूले आफ्नो जीवनकालभरि जति पनि सङ्घर्ष गरे निस्वार्थ रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन मात्र होइन, मैले यसो हेर्दाखेरि डिजिएचसीको समयदेखि पनि तपाईँहरूले आफ्नो सेवा यो पहाडलाई दिनुभएको कुराहरू हामीले भुल्न हुँदैन। अनि फेरि डिजिएचसी र जीटीए को बीचको कुराहरू, छताछुल्लो भएको समयका कुराहरू, लथालिङ्ग र अप्ठ्यारो स्थिति र परिस्थितिको समयमा पनि तपाईहरूले यो डिपार्टमेन्टहरू तपाईहरूले जुन निस्वार्थ प्रकारले सम्हालेर जानुभयो, त्यो कुराहरू पनि आजको दिन म सम्झन चाहन्छु। त्यसैले गर्दाखेरि हो, तपाईहरूको जीवनमा तपाईहरूले जति पनि सेवाकाल सेवा गर्नुभयो, त्यो सेवाकालको समयहरूमा प्रत्येक कर्मचारी वृन्दको चाहे अवकाश प्राप्त गरिसकेका हुन्, चाहे आज तपाईहरूले सम्मान जनाउनु हुने अवकाश भइरहेका यी व्यक्तित्वहरू हुन्, चाहे आउने दिनसम्म पनि तपाईहरू यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई सेवा गर्ने कर्मचारी वृन्दहरू, दुःख पनि त्यहाँ छ, सुखको कुराहरू पनि छ, अप्स एन्ड डाउनको कुरा पनि छ, व्यथाको कुराहरू पनि होला। तथापि म तपाईहरूलाई एउटा कुरा पनि म आह्वान गर्न चाहन्छु यहाँबाट, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जसको अन्तर्गत तपाईँ र हामीहरू काम गरिरहेका छौँ, तपाईहरूले सेवा दिइरहनु भएको छ, योसित म तपाईहरूलाई आह्वान गर्छु, तपाईहरूको भावनात्मक सम्बन्ध पनि भएको होस् भन्ने म चाहन्छु। कोही बेला हामी आफ्नो घरको समस्या, आफ्नो नानीहरूको, आफ्नो भविष्यको कुरालाई लिएर मात्रै जीटीएमा तपाईहरूले सेवा दिनुभएको हो कि अथवा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनसित तपाईहरूको भविष्य अनि योसित तपाईहरूको जिम्मेवारी मात्र होइन, इमोसनल एट्याचमेन्ट पनि भएको छ भन्ने कुरा मलाई भन्नु मनपर्छ। सायद म भुल हुन सक्छु, तर म यहाँबाट के आह्वान गर्छु भने आज तपाईहरू छैन भने आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको कर्मचारी वृन्द यदि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा नहुँदो हो भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको अस्तित्व रहन्थ्यो अथवा रहँदैन थियो भन्ने कुरा पनि एउटा ठुलो प्रश्न चिन्ह भएर आउँछ। यो कुरा मैले किन भन्दैछु तपाईहरूलाई भन्दाखेरि डिजिएचसीको कुरा म यहाँबाट खुलेर गर्न चाहन्छु। त्यसपछि 2011 को गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको कुरा म फेरि पनि गर्न चाहन्छु। त्यस पछाडि 2017 पछाडिदेखि 2022 देखि फेरि सुरु भएको इलेक्टेड बडीको कुराहरू पनि म तपाईहरूलाई यहाँबाट खुलेर म भन्न चाहन्छु। कोही बेला पूर्ण रूपले डिजिएचसी इलेक्टेड बडीले चलाएको कुरा यथार्थ कुरा हो, अनि फेरि डिजिएचसीमा प्रशासक भएर स्वर्गीय सुभाष घिसिङज्यूले आफू चलाउनु भएको कुरा अर्को एउटा पाटा हो भनेदेखि फेरि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भइसकेपछि फेरि एउटा बडीले जीटीए चलाएको अर्को पाटा हो, अनि फेरि बिचमा कोही पनि इलेक्टेड नभएर फेरि जीटीए चलेको अर्को कुरा छ, अनि 2022 देखि फेरि इलेक्टेड बडी भएर चलायो। यो कुराहरूभित्र मैले तपाईहरूलाई तपाईहरू नहुँदो हो भने जीटीए को अस्तित्व के हुन्थ्यो भन्ने कुरा मैले यहाँबाट यो कुरा यो आधारमा म तपाईँहरू भन्दैछु। इलेक्टेड बडी त कोही बेला थियो अनि कोही बेला थिएनन् पनि, तर पनि चाहे डिजिएचसी भन्नुहोस् चाहे जीटीए, यो पूर्ण रूपमा चलेकै थियो। यसको अस्तित्व तपाईहरूको कारणले गर्दाखेरि कहिले पनि ढलपल हुन पाएन। त्यसले गर्दाखेरि म मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन आज इलेक्टेड बडीको मात्र होइन, तर जीटीएसित सम्बन्धित हरेक हरेक हातहरूको पनि त्यति नै हाम्रो हो भन्ने भावना, हाम्रो हो भन्ने अधिकारको कुरा, अनि यसलाई हामीले पूर्ण रूपले बचाएर लानुपर्छ। यही मात्र जीटीए मात्र तपाईँ र हाम्रो निम्ति कमसेकम हाम्रो जातिको अस्तित्वको एउटा आधारको एउटा सबैभन्दा ठुलो किल्ला हो भनेर पनि तपाईँ र हामीले बुझ्नुपर्छ कि भन्ने मलाई यसरी तपाईँहरूसित सेयर गर्न मनपर्छ। कति विश्वास भइराखेको होला जो पनि आज तपाईँहरूले आफ्नो साथीहरूलाई, आफ्नो अग्रजहरूलाई, आफूभन्दा सिनियर व्यक्तित्वहरूलाई यहाँ खादा माला अनि मायाको चिन्ह दिएर सम्मानको साथ विदाई गर्नुहुँदैछ। तर उहाँहरूले आफ्नो कर्तव्य आफ्नो लागि मात्र होइन, सम्पूर्ण पहाडको निम्ति अनि सम्पूर्ण कर्मचारी वृन्दको निम्ति पनि उहाँहरूले निस्वार्थ रूपमा सेवा गर्नुभएको कुराहरू पनि बारम्बार यहाँनिर सुनिरहेको छु। यो सबैभन्दा ठुलो कुरा हो। पार्टी आज एउटा छ, भोलि अर्को पनि हुनसक्छ, तर जाति हामी गोर्खा नै हो। जीटीए आज हाम्रो अधीनमा चल्दैछ भने भोलि के हुन्छ कसैले पनि भन्न सक्दैन। तर त्यो जीटीएमा तपाईँहरू सबैजना 60 वर्ष नपुगिन्जेलसम्म पनि तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि कर्मचारीहरूको न जात हुन्छ न रङ हुन्छ। म अर्को कुरा पनि आह्वान गर्न चाहन्छु। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन तपाईँ र हाम्रो सरकार हो। यो सरकार तपाईँ र हाम्रो भविष्य निर्माण गर्नको निम्ति कुनै पनि अवस्थामा बलियो भन्दा पनि बलियो हुनुपर्छ भन्ने कुरा पनि तपाईँ र हामीले भुल्न हुँदैन भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। आज पेबेन कर्मचारी सङ्गठन नै भनौँ अथवा पेबेन कर्मचारीहरूले जुन यो सम्मान र विदाईको कार्यक्रम गर्नुभयो, अघि पूर्व वक्ताले भन्नुहुँदै थियो यो सबैभन्दा पहिले फर्स्ट टाइम भइरहेको छ। अनि म यहाँबाट तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु, प्रत्येक वर्ष यो कार्यक्रम हुनुपर्नेछ, तपाईँ र हामी मिलेर गर्नुपर्नेछ। जीटीएले तपाईँहरूलाई अवश्य पनि सहयोग गर्नेछ। तपाईँहरू निर्धक्क बस्नुहोस्। हाम्रो विभिन्न समस्याहरूको कुरा अघि मैले गरेँ, डिमान्डको कुराहरू हामीले गर्दैछौँ, अनि कटु यथार्थ पनि हो, कटु यथार्थ पनि हो, हाम्रो धेरै समस्याहरू पूर्ण हुन सकेको छैन। यसको पछाडि म तपाईहरूलाई एउटा कारण पनि भन्न चाहन्छु। हामी अरूलाई कहिले पनि दोष नदिउँ। आफ्नो कमजोरीको निम्ति अरूहरूलाई हामीले नराम्रो देखाएर अरूहरूको कमजोरीलाई अघि लगाएर हामी हाम्रो कमजोरीलाई कहिले पनि अरूको अगाडि नराखौँ भन्ने मेरो आफ्नो एउटा विचार छ। हेर्नुहोस्, जीटीए पेमेन्ट कर्मचारी अथवा पेमेन्ट कर्मचारी बाहेक पनि धेरै विभिन्न कर्मचारी टाइपका कर्मचारीहरू हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत पाउँछौँ। अघिदेखि डिएम अफिसको कुराहरूको कर्मचारीको कुराहरू पनि हुँदै थियो, अरू विभिन्न विभागका कर्मचारीहरूको विषयमा पनि बात हुँदै थियो। अनि एकजना पूर्व वक्ताले डिएम अफिसलाई दुख्दा जीटीए को कर्मचारीहरूलाई दुख्नुपर्छ अनि जीटीए को कर्मचारीहरूलाई दुख्दा डिएम अफिसको कर्मचारीहरूलाई दुख्नुपर्छ भन्दा धेरै जोडले हात तपाईहरुले थप्पडी बजाएर त्यसको स्वागत गर्नुभएको थियो। र म सम्पूर्ण कर्मचारीहरूलाई यो पनि भन्न चाहन्छु, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको अभिभावक अथवा यो पहाडको अभिभावकको हैसियतमा हामी सम्पूर्ण कर्मचारीहरूसित छौँ अनि तपाईहरुलाई साथ दिन सधैँ पनि हामी तयार छौँ भनेर म यहाँबाट भन्न चाहन्छु। धेरै समस्याहरूमध्ये अघि श्रद्धेय एक्जिक्युटिभ डाइरेक्टर सान्देन डुक्पाज्यूले कतिवटा कुराहरू उहाँले गर्नुभएको कुराहरू अनि कर्मचारी वृन्दकै तर्फबाट पनि ती कुराहरू खुसीसँगले राख्दाखेरि मलाई पनि एकदमै खुसी लाग्यो। साँच्ची नै तपाईँ र हाम्रोमा फरक हुनुहुँदैन। कर्मचारी वृन्दलाई दुख्दा, कर्मचारी वृन्दलाई आँसु आउँदा दुख्दाखेरि इलेक्टेड मेम्बर्सहरू पनि दुखेको हुन्छ, उहाँहरूलाई पनि छुएको हुन्छ भनेर म यहाँबाट भन्न चाहन्छु। तर त्यस्ता धेरै समस्याहरू छ जुन समस्याको निम्ति मैले तपाईहरुलाई खुलेर भन्नु हो भने कोही बेला जीटीए कर्मचारी वृन्द अथवा सम्पूर्ण जीटीए क्षेत्रका विभिन्न विभागहरूको आवाज एउटै आवाज नभएको नमिठो सत्यहरू पनि हामी पाउँछौँ। म तपाईहरुलाई आह्वान गर्छु, यो तितो सत्यहरू, समस्याको कुराहरू, अधिकारको कुराहरू, दिलाउन पर्ने अधिकारको कुराहरू, पाउन पर्ने अधिकारको कुराहरूको निम्ति तपाईहरुको माझमा विचारको पार्थक्य नहोस् भन्ने कुरा पनि म यहाँबाट तपाईहरुलाई सनम्र भन्न चाहन्छु। किनभने व्यथा एउटै हो, कष्ट पनि एउटै हो, दुःख पनि एउटै हो, सुख पनि एउटै हो। कोही बेला विचारको विभिन्नताले गर्दा हामी कमजोर भएका हुन्छौँ। त्यो कमजोरी म आजको दिन तपाईहरुले हटाउनु पर्छ। तपाईहरु एक भएर अगाडि आउनुहोस्। हो, व्यक्तिगत विचार विभिन्न हुन सक्छ, व्यक्तिगत सोच अलग अलग हुन सक्छ, व्यक्तिगत अधिकार कसैले पनि हनन गर्न सक्दैन, यो सत्य कुरा हो। तर सामूहिकताको कुरामा कोही बेला एकअर्कासित आफूले सम्झौता गर्न सक्नुपर्छ भनेर म यहाँबाट तपाईहरुलाई खुलेर भन्न चाहन्छु। आत्मसम्मानको कुरा हामी बचाउनुपर्छ, आफ्नो आफ्नो आत्मसम्मान बाँच्नुपर्छ। तर आत्मसम्मान इगो होइन। इगो एक अर्कामा रहेको छ भनेदेखि त्यो चाहिँ तपाईँ र हामीले हटाउन सक्नुपर्छ र एक मुष्टमा हामी अगाडि जान सक्नुपर्छ, अगाडि आउनुपर्छ। जब हामी एउटा आवाज, एउटा विचार अनि सामूहिकताको कुरा गर्छौँ तब प्रत्येक कुरा शक्तिशाली भएको हुन्छ। आज पहाडको कुरा मात्र होइन, आज राज्यको कुरा मात्र होइन, आज राष्ट्रको कुरा मात्र पनि होइन, तर आज अन्तर्राष्ट्रिय कुरामा हामी गौर गरेर हेर्नु हो भने पनि सबैभन्दा ठुलो हाम्रो सामूहिकताको शक्ति हो भनेर म यहाँबाट भन्न चाहन्छु। आज तपाईहरुलाई म यहाँबाट सामूहिकताको निम्ति म तपाईहरूलाई विनम्र आह्वान पनि गर्न चाहन्छु। म अर्को कुरा पनि भन्न चाहन्छु। मैले लामो भन्दैछु, मलाई थाहा छैन, तर मलाई आजको दिन मलाई भन्न मन पर्यो। म ज्यादा बोल्ने व्यक्तित्व पनि होइन, म ज्यादा के अरे हाइलाइटमा आएर मलाई सबैले चिनोस्, मलाई सबैले याद गरोस् भन्ने व्यक्तित्व, त्यस्तो प्रकारको विचार भएको मेरो त्यस्तो विचार पनि छैन। तथापि म तपाईहरूलाई के भन्न चाहन्छु भने थुप्रै समस्याहरू एकैचोटि समाधान हुँदैन भन्ने कुरा पनि तपाईहरूलाई पनि याद छ, हामीलाई पनि याद छ। तर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष श्रीमान अनित थापाज्यूले तपाईँ र हामीलाई आफ्नो अधिकारको निम्ति आवाज उठाउनको निम्ति खुल्ला मञ्च चाहिँ दिएकै छ। यो चाहिँ कटु सत्य भन्नुहुन्छ कि यथार्थ भन्नुहुन्छ, त्यो तपाईँहरूमाथि छोड्दछु। आज पश्चिम बङ्गाल सरकारसित हाम्रो सम्बन्ध अत्यन्त राम्रो छ। हामी पार्टीसित मिलेर भन्दा पनि सरकारसित मिलेर काम गर्दैछौँ। सरकारको, राज्य सरकारसित जुन प्रकारले हामीले मिलेर काम गर्दैछौँ, त्यसको धेरैवटा राम्रो उदाहरणहरू, राम्रो प्राप्तिहरू पनि हामीले पाइरहेका छौँ। बेशक के हुन्छ भने पर घुमबाट दार्जिलिङ बजारमा आउनको निम्ति हामी के गर्छौँ भन्नुहोस् त? गाडीबाट आउँदाखेरि बतासे पनि निक्लिनै पर्यो, डाली पनि त्यो बाटो भएर आउनै पर्यो, कागझोडा पनि भएर आउनु पर्यो, त्यसपछि हामी बजार आउँछौँ। तर हाम्रो मानसिकता चाहिँ कहाँनिर फेल खाँदैछ भन्दाखेरि जाम भयो, अप्ठ्यारो भयो, गाडी त्यहाँ छिरेन, बतासेमा रोकियो, कागझोडामा रोकियो भने चाहिँ हामी त्यहाँनिर झर्छौँ। तर यदि घुमबाट जाम नभइकन सिधै हामी बजार आउन सक्यौँ भने चाहिँ हामीलाई बतासेको महत्त्वको कुरा पनि हामी जान्दैनौँ, कागझोडाको महत्त्वको कुरा पनि जान्दैनौँ, हामी सिधै बजार नै जाने कोसिस गर्छौँ। कहीँ कतै यो कुराहरू म तपाईँहरूलाई के सेयर गर्न चाहन्छु भने राज्य सरकार जीटीए को अभिभावक हुँदा हुँदै पनि हामी राज्य सरकार कहाँ पुग्दाखेरि जाम परेको बेला मात्र जीटीएमा झर्नु हुँदैन, अरू बेला पनि जीटीएमा त्यसको महत्त्वलाई बुझेको हुनुपर्छ भन्ने कुरा पनि म यहाँबाट आह्वान गर्न चाहन्छु। किनभने हो, अध्यक्ष अनित थापाज्यूले जहिले पनि सपोर्ट गरिरहनु भएको छ। क्यालकाटा जानुहुन्छ अथवा जहाँ पनि जानुहुन्छ, तपाईँहरूलाई यति खुसीसँगले, यति राम्रो प्रकारले उहाँहरूले आफै सपोर्ट गरेर तपाईँहरूलाई पठाउनुहुन्छ। मेरो एउटा बानी छ, मेरो गाउँमा एउटा उदाहरण दिन्छु सानो। मेरो आफ्नै भाइहरू एउटा विकासको काम गर्दै थिए, डेभलपमेन्टको काम। अनि म लालकोठी अथवा भानुभवनबाट 3 बजी 4 बजी घर फर्किँदाखेरि चाहिँ उनीहरू 3-4 बजी चाहिँ उकालो आउने, अनि बाटोमा क्रस हुँदाखेरि रोक्थ्यो। अनि मैले भन्थेँ कहाँ गएको है? लालकोठी गएको। किन भन्दाखेरि होइन हाम्रो काम छ त्यहाँ अफिसमा। ए ल, फेरि पनि धेरैचोटि त्यसरी भेटघाट भयो, धेरैचोटि मैले उनीहरूलाई त्यसरी नै हुन्छ एकदम ठिक छ, केही सपोर्ट गर्नु पऱ्यो भने म गर्छु भने, म तँ भन्ने मेरो एकदमै नजिककोहरू, अनि मलाई एकदमै सपोर्ट गर्नेहरू। फेरि एक दिन त आएछ, धेरैपल्ट लालकोठी अथवा डिपार्टमेन्टतिर धाएर म भएकोमा आएछ। अन्त के भयो? खै केही पनि भएन हौ, तिमीले त यो भनिदिनु पर्ने हो, कतिवटा कुराहरू हामीले त्यहाँ बुझ्नै सकेनौँ के कसो हुँदैछ भन्यो। त्यति बेला चाहिँ मैले भनेको थिएँ, हेर जुन लालकोठीमा, जुन अफिसहरूमा, जुन मेरो अफिसमा जुन चाहिँ मेरो एउटा पोस्ट छ, तिमीहरूले त मलाई त सपोर्ट त गर्यो नि, तर मेरो त्यो पोस्टको त्यो जुन ठाउँमा म छु त्यसको तिमीहरूले फाइदै उठाउनु सकेनौ, तिमीहरूले मलाई भन्दै भनेनौ, आफै गएर त्यहाँनिर नचिनिकन तिमीहरूले काम गर्ने हुँदाखेरि चाहिँ कतिवटा कुराहरू चाहिँ यसरी ढिलो भयो। ठिक छ म भनिदिन्छु भन्दाखेरि त्यति बेला चाहिँ हो रहेछ, हामीले तपाईँलाई भन्नु पर्दैछ, हामी त कतिवटा कुराहरू त यादै नभएर पनि सिधै गयौँ, यस्तो भयो भन्ने कुराहरू पनि। त्यसो हुँदाखेरि मैले यो एउटा प्रसङ्ग पनि म तपाईँहरूलाई यहाँ भन्दैछु। धेरै समस्याको समाधान हुनु नसके तापनि हामी समस्याको समाधानको निम्ति हामी अघि बढिरहेका छौँ। कर्मचारी वृद्धको अघि 60 इयर्सको कुरा, अवकाशको कुरा भइरहेको थियो, त्यसलाई सामदेन सरले पनि कहीँ न कहीँ एक्सटेन्ड गर्ने भन्ने कोसिसमा छौँ भन्ने कुराहरू पनि उहाँले भन्नुभयो। अनि कसरी हुन्छ हाम्रो कर्मचारीहरूले हामीले जति सक्दो तपाईँहरूलाई सहयोग गर्न सक्छौँ त्यो गर्नको निम्ति हामी तपाईँहरूलाई 2 इयर्स एक्सटेन्ड गरेर यसलाई कस्तो प्रकारले अघि नै भन्नुभयो कानुनी तौरमा पनि यसलाई हामीले जायज छ छैन भन्ने कुरा हामीले हेर्नु छ। विभिन्न विभागीय र जीटीए को आफ्नो क्षमताको एक्ट अनुसार हामी यसलाई 62 इयर्सको कुराहरू कसरी हामीले गर्न सक्छौँ भन्ने कुराहरूमा पनि हाम्रो धेरै नै डिस्कस, चर्चा परिचर्चा भइरहेको छ र यसको निम्ति हामी एकदमै सिरियस भएर हामीले पहल गरिरहेका छौँ र यो पहलको कुनै न कुनै रिजल्ट आगामी दिनहरूमा तपाईँहरूको अगाडि आउनेछ भन्ने कुरा पनि म यहाँबाट भन्न चाहन्छु। म त्यो क्याटेगोरीमा पर्दिनँ, मेरो व्यक्तिगत हिसाबमा म यसरी बोल्ने गर्दछु, यो दिन भयो, यो दिन हुन्छ, त्यो दिन हुन्छ भनेर एकै 2-3 दिनको खुसी, 2-3 दिनको 2-3 महिनाको खुसीको निम्ति तपाईँहरूलाई हामी यो गर्छौँ र त्यो गर्छौँ भनेर म यहाँबाट भन्न चाहदिनँ, किनभने त्यो मेरो व्यक्तिगत मेरो आफ्नो आत्मसम्मानले पनि धेरैवटा कुराहरू दिँदैन, किनभने देखाउनुभन्दा पनि काम गर्नु जरुरी छ। तपाईँहरूको निम्ति पनि हामी अवश्य काम गर्छौँ भनेर म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। मैले लामो भने होला, धेरै समस्याहरू छ, रेगुलराइजको कुराहरू, के अरे रहेको 20 ल्याक्स बेनिफिटको कुराहरू, अझै अर्को अर्को पक्षहरू छ, डाइङ एन्ड हार्नेसको कुराहरू पनि छ, इपिएफको कुराहरू पनि छ। तर म यहाँबाट यति चाहिँ भन्न चाहन्छु, तपाईँहरूले उठाउनु भएको जति पनि समस्याहरू छ हामीले खेलाइची गरेका छैनौँ, हेलचेक्राइ गरेका छैनौँ। प्रत्येक समस्याहरूमाथि हाम्रो लेभलबाट पहल गर्ने कोसिस गरिरहेका छौँ, तर तपाईँ र हाम्रो आवाज चाहिँ एउटै हुनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। फेरि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना। आज सम्मान पाउनुहुने, विदाई भएर जानुहुने ती व्यक्तित्वहरूले पनि जीटीएलाई त्यति हल्कासँगले छोडेर जानु सक्नु हुँदैन। फिजिकली उहाँहरूले छोड्नुहुन्छ होला, तर आफ्नो भावनामा, आफ्नो विचारमा उहाँहरूले कहिले पनि छोड्नुहुन्न। यदि तपाईँहरूको आवश्यकता पर्यो भनेदेखि डिपार्टमेन्टले तपाईँहरूलाई सहयोगको निम्ति फेरि पनि भन्ने छ, त्यो सहयोगको निम्ति आफ्नो परिवार जीटीए आफ्नो घर हो भनेर तपाईँहरूले पनि त्यो सहयोग गर्नुपर्छ भन्ने आह्वान गर्दै आउने दिनको निम्ति तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना, बधाई त भन्न सक्दिनँ, तर म शुभकामना दिन चाहन्छु। आउने दिन तपाईँहरू खुसीसँगले जिउनुहोस्। सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने पोजिटिभिटी चाहिँ सबैभन्दा जरुरी छ। विचार आफ्नो आफ्नो भए तापनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमाथि तपाईँहरूको पोजिटिभ विचारको आह्वान चाहिँ म सबैभन्दा स्ट्रङली गर्न चाहन्छु, किनभने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन तपाईँ र मेरो घर हो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन तपाईँ र मेरो परिवार हो, तपाईँ र हाम्रो सम्पत्ति पनि हो। यो बाँचेको हुनुपर्छ, यसलाई जोगाएर लगेको हुनुपर्छ। अन्तमा कसैको डर, कसैको डर, कसैको सन्तास, कसैको त्रासमा कर्मचारी वृन्दले काम नगर्नुहोस्। तर यो जीटीएमा मैले जुन प्रकारले सेवा दिँदैछु त्यो चाहिँ मेरो कर्तव्य हो र यो कर्तव्यभित्र मेरो परिवारको भविष्य पनि छ, मेरो नानीहरूको भविष्य पनि छ र यहीँबाट मैले मेरो सुनौलो भविष्यको पनि निर्माण गर्नुपर्छ भन्ने सेल्फ मोटिभेसनको आधारमा पोजिटिभिटी लिएर तपाईँहरूले आउने दिनहरूमा आफ्नो सेवा गरिदिनुहोस् भनी म यहाँबाट भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना अनि आजको कार्यक्रम गर्ने ती हातहरूलाई म बधाई पनि दिन चाहन्छु। धन्यवाद।
डिपी खवासज्यू अनि उहाँका श्रीमतीलाई पनि मञ्चमा आइदिने म आग्रह गर्छु। अनि आदरणीय दाजु केसी राईज्यू, सायद भाउजू आउनु भएन होला, भाउजूको बदली अर्को चाहिँ कसैलाई नल्याउनुहोस् है, तपाईँ मात्रै आउनुहोस्। केसी दाईलाई पनि म मञ्चमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। र हामी सबै मिलेर जोरदार ताली बजाउनेछौँ। यी हाम्रा दुई कर्मठ दाजुहरू जसको अथक प्रयास अनि परिश्रममा उहाँहरू धेरै खट्नुभयो, जसले कर्मचारीको हित अनि अधिकारको निमित्त यहाँहरूले हामीलाई यति धेरै सहयोग दिनुभएको छ र हामी यहाँहरूप्रति धेरै आभारी छौँ। हामी यहाँहरूलाई दिन केही नसके तापनि आज यो 28 जुन 2025 को दिन गोर्खा दुःख निवारक सम्मेलनको यस भवनमा हामी सम्मान समिति तदर्थ समितिको तर्फबाट एउटा यहाँहरूलाई सम्मान दिने हामीले निधो गरिसकेका छौँ र यो सम्मान तपाईँ हामी सबैले दिएको सम्मान हो। अनि यो सम्मानले सायद यहाँहरूको कदर त नहोला, तर पनि हामीले एउटा कोसिस गरिरहेको छौँ एउटा सम्मान दिने। र हामी प्रथम यो सम्मान पत्र हामी पठन गर्नेछौँ र आदरणीय डिपी खवासज्यूको सम्मान पत्र पठन गरिदिनु हुन श्रीमती सरिता छेत्रीलाई म यहाँ डाइसमा निम्ताउँछु।
सेवामा श्री देवप्रकाश खवास, महासचिव, केन्द्रीय समिति, एकीकृत कर्मचारी सङ्गठन, दार्जिलिङ। महाशय, हजुरले 3 अप्रेल 1965 सालमा, 1965 सालमा दार्जिलिङ जिल्ला अन्तर्गत मङ्पु निवासी स्वर्गीय पिता अम्बर बहादुर खवास अनि माता धनमाया खवासको परिवारमा जन्मग्रहण गरी प्रारम्भिक शिक्षा खरसाङको सन्त जेभियर्स पाठशालाबाट सुरु गरेर स्नातकसम्मको शिक्षा दार्जिलिङको प्रख्यात कलेज सन्त जोसेफबाट लिनुभयो। श्री देवप्रकाश खवासज्यूले वर्ष 1994, 1994मा दार्जिलिङ गोर्खा पार्वतीय परिषददेखि वर्ष 2025, 2025सम्म गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्मिक अनि प्रशासनिक विभागमा एक लिपिक क्लर्कको पदमा कार्यरत रही कर्तव्यनिष्ठा, इमान्दारिता अनि सहयोगी भई आफ्नो 31 वर्षे बहुमूल्य समय खर्चिएर विभाग अनि जनमानसमा सेवा पुर्याउनु भएको सर्वविदित छ। हजुर आफै पनि एक कर्मचारी भएकोले आफ्नो व्यक्तिगत अनि व्यस्त चाकरी जीवन सँगसँगै अवस्था र व्यवस्थाले चेप्टिएका, हेपिएका, निमुखा अनि भुक्तभोगी कर्मचारी वृन्दका जर्जरित एवं कहली लाग्दो अवस्था सुधार ल्याउन कर्मचारीको हक र अधिकार रक्षार्थ अनि अन्य नियमित कर्मचारीले झैँ ससमान बाँच्न सकुन् भनी आजको यस विशेष दिनमा यहाँलाई सम्मान जनाउन पाउँदा सम्पूर्ण पेब्याण्ड कर्मचारी वृन्द गर्वबोध गर्दछ। भविष्यमा यस सङ्गठन अनि समितिले कर्मचारीमुखी लगायत विभाग र व्यवस्था उन्नयन सम्बन्धी धेरै कार्यक्रम गर्ने प्रतिबद्धता लिएको हुनाले यहाँहरूबाट धेरै सहयोगको अपेक्षा साँच्दै प्रस्तुत सम्मान पत्र यहाँको कर कमलमा प्रदान गर्दछौँ।
सम्मान समारोह 2025 सम्मान पत्र सेवामा श्रीमान केसी राई, कार्यकारी अध्यक्ष, केन्द्रीय समिति एकस, एवं जिल्ला अध्यक्ष कालेबुङ दार्जिलिङ। महाशय हजुरले 4 अप्रेल 1965 सालमा कालेबुङ जिल्ला अन्तर्गत माथिल्लो मञ्च निवासी स्वर्गीय पिता धोस राई अनि माता स्वर्गीय हर्कमोती राईको परिवारमा जन्मग्रहण गरी प्रारम्भिक शिक्षा खरसाङबाट अनि रहर शिक्षा कालेबुङबाट लिनुभयो। श्री केसी राईज्यूले वर्ष 2004 देखि वर्ष 2025 सम्म दार्जिलिङ गोर्खा पार्वत्य परिषद अनि कालेबुङ अधीनस्थ शाखा सचिवालय कालेबुङमा कम्प्युटर अपरेटरको पदमा कार्यरत रही कर्तव्यनिष्ठा, इमान्दारिता अनि सहयोगी भई आफ्नो 31 वर्षे बहुमूल्य समय खर्चिएर विभाग अनि जनमानसमा सेवा पुर्याएको सर्वविदित छ। हजुर आफै पनि एक कर्मचारी भएकोले आफ्नो व्यक्तित्व अनि व्यस्त चाकरी जीवन सँगसँगै अवस्था र व्यवस्थाले चेप्टिएका हेपिएका निमुखा अनि भुक्तभोगी कर्मचारी वृन्दका जर्जरित एवं कहाली लाग्दो अवस्था सुधार ल्याउन कर्मचारीको हक र अधिकार रक्षार्थ अनि अन्य नियमित कर्मचारीले झैँ सरसम्मान बाँच्न सकुन् भनिकन ती समस्याको पहाड नै आफ्नो काँधमा वहन गरी अडिग अनि निडरताका साथ जुन अगुवाई गर्नुभयो त्यो सराहनीय यो अविस्मरणीय छ। हजुरको यसै कर्तव्यनिष्ठा, इमान्दारिता, सहयोग अनि अवदानको कदर गर्दै भनिन्छ, हामी वर्षहरूमा होइनौँ तर कर्ममा बाँच्छौँ। अन्तमा हजुरको आगामी दिनहरू सुस्वास्थ्य, शान्तिमय अनि समृद्धिका साथ बितोस् भन्ने कामना सहित सम्पूर्ण पेब्याण्ड कर्मचारी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङको पक्षमा।
धेरै धेरै बधाई अनि शुभकामना यहाँलाई। डिपी खवासज्यूलाई यहाँको सुस्वास्थ्य, यहाँको दीर्घायुको पनि हामी कामना सार्छौँ। अनि अब उसो यहाँको यो अवकाश प्राप्त पछिको जीवन अति नै राम्रो भएर जाओस्, यहाँको घर परिवारमा सुख शान्ति र समृद्धिहरू छाइरहोस् भन्ने पनि हामी भगवान्लाई कामना गर्न चाहन्छौँ। अनि यहाँले सङ्गठनप्रति दिनुभएको योगदानको हामी कदर गर्छौँ। अनि यस्ता अभिभावक हामी पाउनमा हाम्रो साँच्चै छाती गर्व नै फुलेको छ। अनि अन्जुल सरकै बाहुलीबाट हामी यहाँलाई यो सम्मान पत्र पनि भेट गर्न चाहन्छौँ। यहाँलाई धेरै धेरै शुभकामना अनि शुभेच्छा। हामी माफी चाहन्छौँ, धेरैले अहिलेसम्म पनि भोजन प्राप्त गर्न सक्नुभएको छैन, भोजन आइ नै रहेको छ, अलिकति समय लागिरहेको छ, माफी चाहन्छौँ। डिपी खवासज्यूलाई धेरै धेरै बधाई, शुभकामना। अनि यहाँलाई उपहार दिनुहुन म हाम्रा अध्यक्ष अनिल राईज्यूलाई अघि आइदिने आग्रह गर्न चाहन्छु। अनिल राईज्यू हाम्रो अध्यक्ष, यहाँको बाहुलीबाट यो सानो उपहार हामी भेट गर्न चाहन्छौँ। अनि अन्जुल सरकै बाहुलीबाट श्रीमती खवासलाई पनि हामी, भाउजूलाई पनि एउटा सानो अङ्गवस्त्र हामी भेट गर्न चाहन्छौँ। यो हामी एउटा सम्मानपूर्वक यो माया तपाईँलाई हामी दिइरहेको छौँ भाउजू। अनि तपाईँ र दाजुको जीवन सधैँ नै खुसीसँगले बितेर जाओस्, यो पनि हामी भगवान्लाई कामना गर्न चाहन्छौँ। र हजुरलाई अन्जुल सरको बाहुलीबाट यो अङ्गवस्त्र पनि ओढाएर हामी तपाईँलाई पनि हामी सम्मान जनाउन चाहन्छौँ। धन्यवाद अन्जुल सर। र अब म केसी राई दाजुलाई अघि आइदिने आग्रह गर्न चाहन्छु। अनि यहाँको शिरमा शिर शोभा लगाइदिनु हुन हाम्रा समारोहका विशिष्ट अतिथि महोदय आदरणीय सामदेन डुक्पा सरलाई म आग्रह गर्न चाहन्छु। यहाँको बाहुलीबाट प्रथम हामी यहाँको शिरमा यो शिर शोभा लगाएर हामी सम्मान जनाउनेछौँ। ताली चाहिँ अलिकति बजाइदिनुहोस् न सबै मिलेर, किनभने एउटा अति नै राम्रो कार्य भइरहेको छ। हामी यहाँलाई खदा पनि अर्पण गर्छौँ अनि यो सम्मान पत्र पनि भेट गर्छौँ। धेरै धेरै बधाई शुभकामना अनि शुभेच्छा हाम्रा केसी राई दाजु। केसी दाजुले भाउजू ल्याउनु भएन जस्तो दुःख लाग्यो, सायद मैले बिहा गरेको भनेर सबले चिन्छ कि जस्तो लाग्यो। केही छैन। अनि हामीले भाउजूलाई पनि सम्झना स्वरूप एउटा अङ्गवस्त्र सम्झिएका छौँ। अनि यो साल चाहिँ यो अङ्गवस्त्र चाहिँ भाउजूसम्मै पुगोस् है, टिस्टाको भाउजूहरूसम्म चाहिँ नपुगोस्। अब म फेरि पनि सम्झन सरलाई आग्रह गर्छु, यो अङ्गवस्त्र हामी प्रथम यो भाउजूलाई दिने। अनि यो सानो उपहार चाहिँ हामी हाम्रो उपाध्यक्ष चन्दन पदरेलको बाहुलीबाट केसी राई दाजुलाई भेट गरिरहेका छौँ।
धेरै धेरै धन्यवाद यहाँलाई। अनि आज जीटीए कर्मचारी सङ्गठनका पक्षबाट पनि खवास दाजु अनि केसी दाजुले के कस्तो सङ्गठनको निमित्त कार्यहरू गर्नुभएको थियो, यसलाई उहाँहरूले पनि एउटा सम्मान जनाउँदै उहाँहरू पनि आएर यो सम्मानको कार्यक्रम रहिआएको छ। म तकदा इन्जिनियरिङ डिभिजनका सदस्यहरूलाई पनि तयारी बस्दिने आग्रह गर्न चाहन्छु। यहाँले पनि सम्मान जनाउने एउटा कार्य यहाँ रहेको छ। तकदा इन्जिनियरिङ डिभिजन 6 माइलका सदस्यहरू तयारी बस्दिनु होला। र त्योभन्दा अघि म जीटीए कर्मचारी सङ्गठनको पक्षमा अध्यक्ष सुभाष बस्नेतज्यू, महासचिव योगेश गुरुङज्यू अनि सहसचिव शिवु भरतराज, दार्जिलिङ महकुमा समितिका प्रेसिडेन्ट महोदय राज ठकुरी अनि केन्द्रीय कोषाध्यक्ष उर्गिन तामाङज्यूलाई यहाँले पनि एउटा सम्मान ल्याउनु भएको छ। यो सम्मान हाम्रा यी दुई कर्मठ दाजुहरूलाई भेट गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। विशेष एकीकृत कर्मचारी सङ्गठनका हाम्रा दुई कर्म सदस्यहरूलाई जीटीए कर्मचारी सङ्गठनको पक्षबाट पनि यो सम्मान भइरहेको छ। अनि यो सम्मान पत्र पठन गरिदिनु हुन म केन्द्रीय अध्यक्ष सुभाष बस्नेतज्यूलाई यहाँ डाइसमा निम्ताउँछु।
पूर्व मूल सचिव एकीकृत कर्मचारी सङ्गठन जीटीए दार्जिलिङ सेवामा श्रीमान केसी राईज्यू, अध्यक्ष कालिम्पोङ जिल्ला समिति एकीकृत कर्मचारी सङ्गठन जीटीए दार्जिलिङ। महोदय, हजुरले आफ्नो जीवनको 30 वर्ष अवधिको अमूल्य समय जीटीएलाई सुम्पनुभयो। तपाईँको निष्ठापूर्वक सेवाकालमा आफ्ना सहकर्मीहरूसँग प्रेमपूर्वक अनि सौहार्द सम्बन्ध कायम गर्नुभएकोले विभागका सम्पूर्ण कर्मचारीवर्गले तपाईँलाई सधैँ श्रद्धा सम्मान गर्दथे भने तपाईँको कार्य अवकाशपछि पनि सबै कर्मचारीवर्गले उत्तिकै सम्मान साथ तपाईँलाई हार्दिक सम्झनामा राख्नेछन् भन्ने विषयमा हामी आश्वस्त छौँ। कर्म नै सिद्धान्त हो भन्ने उक्तिलाई मूल मन्त्र मानेर दागो पापकालदेखि वर्तमान जीटीए व्यवस्थामा कार्यरत निमुखा कर्मचारी वर्गको मूल खाँबो भएर एकीकृत कर्मचारी सङ्गठनको मूल सचिव तथा कार्यकारी अध्यक्षको पदमा रहेर साङ्गठनिक पक्षबाट सम्पूर्ण कर्मचारी वर्गको अधिकारको निम्ति टटकारो आवाज बनिदिनुभयो। सम्पूर्ण कर्मचारी वर्गको दहरिलो विश्वास बनिदिनुभयो। हजुरको नेतृत्वमा कर्मचारी वर्गले ठूलो आस्था साँचेका थिए, तथापि उपलब्धि प्राप्ति अप्राप्ति त्यो दोस्रो विषय हो। आफ्नै दैनिक चाकरीबाट अवकाश प्राप्त गरे बापत हजुरको निष्ठावान अनुशासित नेतृत्वको कर्मचारी वर्गमा ठूलो अभाव रहनेछ। हामी सम्पूर्ण कर्मचारीवृन्द आश्वस्त छौँ। यस अधिकारको लडाइँमा आउँदो दिनहरूमा पनि हजुरहरूको सहयोग तथा दिशा निर्देशन हामी कर्मचारी वर्गलाई आवश्यकता परेको खण्डमा हजुरको पाइला हाम्रो निम्ति कदाचित पछि पर्ने छैन भनी हामी विश्वास साँच्दछौँ। तपाईँ झैँ इमान्दार र समर्पित कर्मचारीको कारण आज हामी आफ्नो अधिकार प्राप्तिको सङ्घारमा आइपुगेका छौँ। सङ्गठनप्रति तपाईँको योगदान प्रशंसनीय एवं प्रथनीय छ। तपाईँको अवकाश प्राप्त पछिको जीवन पनि सङ्गठनलाई तपाईँको साथ सहयोग र सुझावको आवश्यकता रहि नै रहनेछ। यसैले हामी तपाईँबाट भविष्यमा पनि सहयोग र सुझावको अपेक्षा गर्दै तपाईँको अवकाश जीवन सुखमय सुस्वस्थ रहोस् भन्ने कामनासहित सम्पूर्ण जीटीए कर्मचारी गणको पक्षबाट यहाँले सङ्गठन प्रति दिनुभएको महत्त्वपूर्ण योगदानको हजुरलाई हार्दिक हार्दिक सम्मान जनाउँदछौँ। धन्यवाद।
कर्मठ दाजुहरू केसी राई अनि डिबी खवासज्यूलाई सुम्पिदिनु हुन म आग्रह गर्न चाहन्छु। र यसरी तकदा इन्जिनियरिङ डिभिजन 6 माइलका सदस्यहरूले पनि यो सम्मान हाम्रा दुई दाजुहरूलाई भेट गर्न लागिरहनु भएको छ। त्यसर्थ म तकदा इन्जिनियरिङ डिभिजनका सबै कर्मचारीहरू पनि तयारी बस्दिने। अनि एउटा सानो कुरा पनि भन्न चाहन्छु तपाईँहरूलाई, हाम्रो यो कार्यक्रम सिद्धिएको छैन। कार्यक्रमको औपचारिकता निभाउँदै समारोहका अध्यक्षले यो सभालाई, यो कार्यक्रमलाई समाप्ति गर्यो भने मात्र तपाईँलाई जाइदिने म आग्रह गर्छु। अनि आज थुप्रै थुप्रो हाम्रा समर्पित व्यक्तित्वहरू हुनुहुन्छ अनि हामीले यो वक्तव्यको क्रमलाई आज छोट्याएको छौँ, किनभने धेरै टाढाबाट पनि हाम्रा सदस्यहरू आउनुभएको छ। मिरिकबाट, कालिम्पोङबाट, खरसाङहरूबाट पनि गाडीको पनि धेरैलाई असुविधा हुन्छ। अनि समयलाई पनि मध्यनजरमा राख्दै हामी वक्तव्य राखेका छैनौँ, त्यसर्थ तपाईँहरू केही क्षण बसिदिने आग्रह गर्छु। अनि हाम्रा अनिल राईज्यूले यो समारोहमा दरखास्त गरे भने मात्र तपाईँहरू जाइदिने पनि तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र अब हामी तकदाह इन्जिनियरिङ डिभिजनलाई यो माइक सुम्पिरहेका छौँ।
United Employees Association 6 Mile Takdah शाखा जीटीए दार्जिलिङ स्मृति पत्र। समक्ष श्रीमान केसी राई, पूर्व अध्यक्ष, Kalimpong Zonal Committee, United Employees Association of Pay Band कर्मचारी वर्ग, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। महोदय, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अन्तर्गत पे ब्यान्ड कर्मचारीहरूको हक हितको संरक्षण, सम्मान, समृद्धि तथा सङ्गठनको सशक्तिकरणमा तपाईँको सक्रिय नेतृत्व, समर्पित सेवाभाव र निरन्तरता योगदानको उच्च कदर गर्दै सेवाकालबाट निवृत्त हुनुभएकोमा यो स्मृति पत्रद्वारा सम्मान जनाउँदछ। अनि संस्थागत मजबुतीका लागि एक अनुकरणीय उदाहरण छोडेको छ। तपाईँ जहाँ रहनुभए तापनि हाम्रो स्मृतिको मानसपटबाट कहिल्यै टाढा रहनुहुन्न। अनन्त हामी सम्पूर्ण कर्मचारी तथा संस्थाको तर्फबाट तपाईँको सफल सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अस्तु, सम्पूर्ण United Employees Association of Pay Band कर्मचारीको पक्षमा।
हाम्रो सङ्गठन दुई भाग भइरहेछौँ र यो दुई भाग नभएर हामी एउटै मञ्चमा आएर काम गर्नुपर्छ। किनभने दुईटा सङ्गठनको माग एउटै हो, केही अन्तर छैन। हामीले माग्नु जान्छौँ त्यही कुरो, उहाँहरूले पनि माग्नु जान्छ त्यही कुरो। अन्त हामी के हुन्छ विभाजन, हामीलाई देख्दा के हुन्छ एउटै उमा पनि दुईवटा। अब हामीले यो एउटै बनाएन भने के हुन्छ भने हाम्रो पहाडमा लक्षकै सङ्गठन निस्किन्छ, काम हुँदैन। र त्यसले गर्दा चाहिँ हामी जहिले पनि एउटै हुने काम गर्नुपर्छ। माग एउटै हो। पहाडमा हामी जहिले जहिले पनि विभिन्न भएर जिउने काम गरिरहेछौँ, त्यसले गर्दा हामी जहिले पनि विफल हुने काम भइरहेछ। र त्यसले गर्दा हामी सधैँ एक भएर सब कर्मचारीलाई यसरी नै सम्मान जनाउनुपर्छ र सबै कर्मचारीले पनि साथ दिनुपर्छ। किनभने आज दुई भाइलाई भन्दा पनि अब आज धेरैजनालाई सम्मान जनाउनु पाइयो। उहाँहरूले पनि घरमा गएर मैले यति वर्षसम्म काम गरेको सानो भए पनि एउटा मैले केही एउटा उयो पाएँ, सम्मान पाएँ भन्ने एउटा भान हुन्छ। त्यसले गर्दा म त्यही भन्न चाहन्छु, सबै कर्मचारी एक भएर बस्नुपर्छ। अर्को कुरो म के भन्न चाहन्छु भने आज जीटीए सभा अध्यक्ष श्री चौहान सरज्यू हुनुहुन्छ, यहाँ हाम्रो इडी सामदिङ सर हुनुहुन्छ। यो 2 वर्ष चाहिँ चाँडोभन्दा चाँडो लागू गरिदिएर यो 2025को जनवरीदेखि नै, त्योभन्दा अगाडिदेखि नै सुरु गरिदिनु भयो भने झन् राम्रो हुने थियो। यो चाँडोभन्दा चाँडो। अनि अस्ति हाम्रो जीटीए कर्मचारीको वार्षिक सभा मिरिकमा हुँदाखेरि हाम्रो चेयरम्यान साहबले भन्नुभएको थियो, मेरो समय हुँदै तिमीहरूको पेन्सन चाहिँ म गरिदिनेछु भन्ने एउटा उहाँले वचन दिनुभएको थियो। त्यो कुरोलाई झट्टै लागू गरिदिनु भयो भने साँच्चै नै यो कर्मचारीहरूको भलो हुने थियो। किनभने यो कर्मचारीको पेन्सन छैन, अब पैसा त बढ्यो, तर अब कतिको 2 महिना मात्रै काम गर्नु पायो, कतिले 6 महिना, कतिले 3 महिना, कतिले 2 वर्ष। त्यसले गर्दा आज हाम्रो खसबाट केसी दाजु जसले सङ्गठनलाई यति दुःख गरेर खट्नुभयो, बिमारी पनि नभनी, पानी झरी नभनी, रात बिरात नभनिकन उहाँले दुःख गर्नुभएको थियो। विचार गर्नु उहाँले पनि एक वर्ष पनि राम्रो यो तलब थाप्नु पाएन र उहाँहरू पनि एउटा 5 लाख रुपियाँ लिएर घर बस्नुभयो। र कर्मचारीले सधैँ दुःख गर्ने, सङ्गठनले के गर्यो भन्ने एउटा कर्मचारीको मनमा हुन्छ। त्यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। सङ्गठनको दाजुहरूले कति खट्नुहुन्छ, राति 8 बजी 9 बजी कोही बेला 10 पनि बज्छ, कोही बेला बिहानै जानुपर्छ र त्यसले गर्दा खटिरहेको हुन्छ। आज तपाईँहरू भन्नुहुन्छ 2017मा आन्दोलन हुँदाखेरि 3 महिनाको तलब सबले पायो, तर हाम्रै जीटीए कर्मचारीले मात्रै 1 महिनाको तलब पाएको थियो।
त्यो टाइममा हामी रात बिरात गरेर 10 बजी, 11 बजी, 7 बजी बिहानै गएर कति महिना हामीले धायौँ। तर लास्टमा गएर हाम्रो अमरसिंह राई सरज्यूले उहाँले कलकत्तामा फोन गरिदिएर चाहिँ त्यो 2 महिना प्राप्त भयो। त्यो पनि एउटा सङ्गठनको पहल हो। सङ्गठनले मरिहत्ते गरेर सबले जनाएपछि चाहिँ उहाँले पनि अहिले त्यो पैसा दिनुभयो। अनि अहिले जीटीएले पनि धेरै कामहरू गरिदिनेछ र हामी सबै एकै भएर लड्यौँ भने जीटीएलाई पनि सजिलो हुन्छ अनि चेयरम्यानलाई पनि सजिलो। एउटा गुट आउँछ, कुनै के भन्छ, अर्को गुट आउँछ, त्यो नगरेर हामी सब एक भएर बस्नुपर्छ। मेरो आह्वान त्यही छ। किनभने अब हामी पनि सङ्गठन चलाइ नसक्नु अवस्थामा पुगिसक्यौँ, बिमारी पनि अब बुढो पनि भयो, अब धेरै बुढो भएपछि अल्छी पनि लाग्दो रहेछ। फाइनलले कुनै दिनाले दिक्कै हुन्छ नि फाइनल दिनेलाई, यो पनि त्यस्तै हुँदो रहेछ। र नयाँ जोस भएको भाइहरूलाई हामीले एउटा सङ्गठनमा ल्याउनुपर्छ अनि दिदीबहिनीहरूलाई पनि हाल्नुपर्छ। र त्यसले गर्दा म त्यही आह्वान गर्छु। अब अस्ति चेयरम्यान साहबले पनि भन्नुहुँदै थियो हामी त्यहाँलाई एक बनाउँछु र एउटै ठाउँमा बोलाउँछु भन्नुभयो। अनि यता हाम्रो राजेश चौहान सरले पनि त्यही भन्नुहुँदै थियो। आज हाम्रो जीटीए सभा अध्यक्ष चौहान सरले पनि त्यही भन्नुहुँदैछ। र हामी मात्रै विभिन्न भएर माथिबाट ठुलोहरूले एकै हुनु भन्छ, तलकोहरू चाहिँ नमिलेर के केही नै पाउला जस्तो भएर सल्याङ र मल्याङ गर्नु हुँदैन। हामी सबै एउटै हो, एउटै भएर बस्नुपर्छ। आज हेर्नुहोस् त जीटीए कर्मचारी न आज के अरे फल्ना ढिस्का नभनिकन हामी सबै एउटै ठाउँमा आएर आज सम्मान समारोहमा बस्यौँ। के छ र आज हामीले के पाउँछौँ? केही पाउँदैन। र त्यसले गर्दा मैले के सोचेको थिएँ भने यो प्रोग्राम दार्जिलिङमै हुनुपर्छ भन्ने सोचेको थिएँ र कालिम्पोङमा पहिले भएकोले गर्दा अलिकति अर्कै भएर गयो र मिरिकमा पनि हुन्छ अरे। र अर्को सालदेखि चाहिँ त्यस्तो नगरेर एउटै ठाउँमा ठुलो विराट यसरी सम्मान समारोह चाहिँ राख्नुपर्छ, त्यो चाहिँ एउटा महत्त्व हुन्छ। र हामीले त्यो विभिन्न ठाउँमा गरेर त्यो कर्मचारीहरूलाई दुःख मात्रै हुन्छ र त्यसले गर्दा एउटै ठाउँमा आएर राम्रोसँगले गर्नुपर्छ। र आज त हो हर्ष बाबु र डिबी के अरे केसी राईज्यूलाई हो सबले जनाउनु भयो, त्यसको लागि भन्नु केही पनि छैन। तर आइन्दादेखि चाहिँ सबै कर्मचारीलाई एउटै ठाउँमा बनाउने म आह्वान गर्छु। र सम्पूर्णमा भ्याइ नभ्याइ आज तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो। अनि हाम्रो विशेष मुख्य अतिथि उहाँको धेरै कामहरू थियो होला सायद, तर पनि उहाँले छोडेर यहाँ हामीलाई टाइम दिनुभयो। अनि हाम्रो इडी साहेब साम्देन सर जसले आज आफ्नो प्रोग्राम हेल्थको प्रोग्राम छोडेर हाम्रै कर्मचारीको निम्ति उहाँ पनि आएर बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो ओएस साहेब अनि हाम्रो विष्णु सरलाई धेरै धेरै धन्यवाद दिँदै, कर्मचारी सबलाई धन्यवाद दिँदै आजको सभा यहीँ प्रकाश गर्न चाहन्छु। धन्यवाद।